एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, आम नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने चिकित्सा क्षेत्र अत्यन्त संवेदनशील विषय हो। यसर्थ आज हामी चिकित्सा क्षेत्रको अवस्था, चिकित्सा क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरू र यसै सन्दर्भमा आमरण अनसन बसिरहनुभएका डाक्टर गोविन्द केसीका बारेमा कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ काठमाडौँ मोडेल अस्पतालका senior consultant surgeon doctor Saroj धितालज्यू। Doctor, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
यतिकोलाई ठिकै भन्नुपर्छ यो उमेरमा।
हजुर। र डाक्टर, यहाँ त धेरै लामो समयदेखि चिकित्सा क्षेत्रमा संलग्न हुनुहुन्छ। यहाँले नेपालको समग्र चिकित्सा क्षेत्रलाई कस्तो रूपमा पाउनु भएको छ र चिकित्सा क्षेत्रमा के कस्ता समस्याहरू देख्नु भएको छ?
जतिखेर म डाक्टर भएँ त्यतिखेरको अवस्थासँग तुलना गर्दाखेरि अहिले निश्चय नै हरेक क्षेत्रमा प्रगति भएको छ। त्यसैले सबै कुरा बिग्रेकै छ भनेर भन्न मिल्दैन, तर यो प्रगतिको गति जति छिटो हुनुपर्ने हो त्यो चाहिँ भएको छैन र अझै पनि हाम्रा अगाडि धेरै धेरै चुनौतीहरू छन्। त्यो चुनौती चाहिँ नै हामीले कसरी के काम गरिराखेका छौँ भन्ने कुरामा मात्रै नभएर स्वास्थ्यलाई नै बुझ्ने कुरादेखि लिएर स्वास्थ्यसँग सम्बन्धित अरू धेरै कुराहरू, जस्तो स्वास्थ्य अर्थनीतिको बारेमा हामी जति बुझ्नुपर्ने हो, जति संवेदनशील हुनुपर्ने हो त्यो हुन सकेका छैनौँ, हैन। एउटा एक किसिमको स्वास्थ्य राजनीति जस्तो खालको केही कुराहरू देखिराखेको छ, त्यसलाई कसरी बुझ्नुपर्ने बुझ्न सकेका छैनौँ। स्वास्थ्य प्रणालीकै बारेमा, स्वास्थ्य दर्शनका बारेमा धेरै कुराहरूमा बुझ्नै पनि सकिराखेका छैनौँ र हामीले गर्नुपर्ने कुराहरू पनि धेरै बाँकी छ। हाम्रो अगाडि धेरै चुनौतीहरू छन्।
डाक्टर, कुरा गरौँ जस्तो अहिले चाहिँ समग्र चिकित्सा शिक्षाको सुधार र चिकित्सा क्षेत्रमा देखिएका विकृति र विसङ्गति विरुद्ध भन्दै डाक्टर गोविन्द केसी आठौँ पटक अनसनरत हुनुहुन्छ। उहाँप्रति यहाँको के छ धारणा?
सुरुदेखि नै डाक्टर गोविन्द केसीको जुन आन्दोलन छ त्यसको मूल दिशाप्रति मैले जहिले पनि सहमति देखाउँदै आएको छु र एक किसिमले अहिले पनि म उहाँकै साथमा छु, उहाँको समर्थनमा छु।
भनेपछि यहाँको पनि पूर्ण समर्थन छ।
हजुर, होइन, निश्चय नै।
हजुर।
अब एकदमै निटिग्रिटी कुराहरूमा कहाँ के गरे भए हुन्थ्यो, कहाँ के बोल्दा हुन्थ्यो भनेर भन्ने कुरा त्यो एउटा कुरा हो। तर अघि नै मैले भने उहाँको आन्दोलनको मूल दिशाप्रति मेरो पूर्ण समर्थन छ।
भनेपछि डाक्टर, जस्तो चिकित्सा क्षेत्रमा उहाँले भन्नुभयो जस्तै विकृति र विसङ्गतिहरू एकदमै व्याप्त छन्, होइन त?
छन्।
हजुर। र जस्तो डाक्टर कुरा गरौँ, उहाँको जुन उहाँले कुरा उठाइराख्नु भएको छ चिकित्सा शिक्षा ऐन, होइन, जुन चिकित्सा शिक्षा ऐन पारित भइसकेपछि काठमाडौँका तिनै जिल्लाहरूमा 10 वर्षसम्मका लागि कुनै पनि एमबिबिएस, बिडिएस र नर्सिङ चिकित्सा सञ्चालन गर्ने कुनै पनि कलेजहरूले मान्यता पाउने छैनन् र जसले चाहिँ यो चिकित्सा कलेजहरू खोल्ने मनसाय पत्र पाएका छन् उनीहरूको पनि मनसाय पत्र नवीकरण नगरियोस् भन्ने पनि मागहरू छन्। यसप्रति यहाँको के धारणा छ? यसले नेपाललाई कस्तो खालको असर पार्ला?
फेरि पनि कुरा के भन्दाखेरि मूल दिशाको कुराहरू हो। एकै ठाउँमा मात्रै सबै सुविधाहरूलाई केन्द्रित गर्ने कि त्यसलाई विकेन्द्रीकृत पनि गर्ने भन्ने मूल सवाल चाहिँ त्यो होला। र त्यही सिलसिलामा विभिन्न घटनाक्रमहरूको विभिन्न सोचहरूको योगको रूपमा यो कुराहरू चाहिँ आएको होला जस्तो मलाई लाग्दछ। अब यसमा खालि आइराखेका कुराहरू एउटा सतहमा हेर्दाखेरि के देखिन्छ भनेर भनेदेखि मानिसहरू त्यति धेरै मानिसहरू बाहिर पढ्न गइराखेका छन्, हामीहरूको देशैभित्र चाहिँ के भन्दाखेरि सम्भव हुने इन्स्टिट्युसन्सहरू किन नखोल्ने, त्यसप्रति किन विरोध भन्ने खालको आवाजहरू म पनि सुन्छु र त्यस्तो खालको प्रश्नहरू पनि अस्वाभाविक पनि होइनन्, असान्दर्भिक पनि होइनन्, हैन। तर यी प्रश्नहरू सोध्नुभन्दा अगाडि अरू केही गम्भीर प्रश्नहरू सोध्न जरुरी छ र त्यो प्रश्न भनेर भनेको फेरि पनि अघि तपाईँलाई मैले जुन कुरा भने, स्वास्थ्यलाई कुन रूपमा बुझ्ने होइन। हामीहरूको बनेको तर कार्यान्वयन अझै हुन बाँकी र केही मानिसहरूले अझै पनि यसमा संशोधन खोजिराखेको जुन संविधान छ, त्यसले अहिले पनि योभन्दा अगाडि नै पनि स्वास्थ्यलाई जनताको एउटा मौलिक अधिकारकै रूपमा हैन स्थापित गर्न खोजिराखेको छ। मौलिक अधिकार पनि हो स्वास्थ्य सेवा र त्यो किनमेलको वस्तु पनि हो भन्न मिल्छ कि मिल्दैन, हैन? त्यति तार्किक होला जस्तो मलाई लाग्दैन। हो, कुरा के भन्दाखेरि मानिसले खान पाउने, लान पाउने, लाउन पाउने, राम्रो हावामा सास फेर्न पाउने त्यो मान्छेको चाहिँ मौलिक अधिकार हो होइन भनेर भन्दाखेरि त्यसो भएदेखि चाहिँ नि त्यो चामल किन्दै नकिनिकन खान पाऊँ भनेर भने हो त भनेर पनि तर्क निकाल्लान् कोही कोही। तर के भनेर भन्दाखेरि मानिसले आफ्नो जीवनयापन गर्नका लागि उसका आधारभूत जति पनि आवश्यकताहरू छन् त्यो कुरा पुरा गर्न सक्षम हुनुपर्छ सरकार, होइन भनेदेखि उसले कुनै पनि कुरालाई मानिसको मौलिक अधिकार भन्नुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्ने हुन्छ। संविधानमा स्वास्थ्य सेवालाई जनताको मौलिक अधिकार भन्ने, तर यसलाई सधैँभरि किनमेलको वस्तु पनि बनिरहन दिने हो भने त्यस्तो मौलिक अधिकार जनताले उपभोग गर्न सक्छन् कि सक्दैनन् होला, हैन? यो प्रश्न पहिले सोधिसके पछाडि अनि त्यसपछि अरू प्रश्न सोद्धाखेरि सान्दर्भिक हुन्छ।
हजुर। र डाक्टर, जस्तो डाक्टर गोविन्द केसीले उठान गर्नुभएका भर्नाका शर्तहरू भयो, परीक्षा प्रणाली भयो हैन, र मेरिट लिस्टका आधारमा भर्ना भन्ने मागहरू हामी आम नागरिकले बुझ्दाखेरि एकदमै जायज जस्ता देखिन्छन्। यस्ता जायज माग हुँदाहुँदै पनि अहिले किन उहाँका चाहिँ विपक्षमा पनि आवाजहरू उठेका जस्ता लाग्छन् यहाँलाई?
कतिपय कुराहरूमा आफ्ना अत्यन्त के भन्ने अत्यन्त साना साना स्वार्थहरू होइन, पेटी इन्ट्रेस्टहरू को बन्दी भएका छन् धेरै मानिसहरू होइन। आफ्नो अडान, आफ्नो त्यो पेटी इन्ट्रेस्टहरूलाई होइन अलिकति त्यो भेस्टेड इन्ट्रेस्टहरूलाई अलिकति छोड दिँदाखेरि, त्यसलाई let go गर्दाखेरि त्यसले सिँगै देशलाई कति फाइदा हुन्छ, समाजलाई कति फाइदा हुन्छ, त्यसबाट म नै पनि कति लाभान्वित हुन्छु भनेर सोच्नुको सट्टा ओहो यो त मेरो अधिकार यो गुम्ने भयो, मेरो पैसा गुम्ने भयो, मेरो यो गुम्ने भयो, त्यो गुम्ने भयो भन्ने त्यो सानो डरले गर्दाखेरि धेरै कुराहरू चाहिँ नि राम्रो कुराहरू हुन नदिने त्यो एउटा जेनरल विकनेस हो मान्छेको। र अनफर्चुनेटली यतिखेर तिनै कमजोरीहरू बढी हाबी भइराखेका होलान्।
डाक्टर, अहिले पछिल्लो समयमा मनमोहन मेडिकल कलेजलाई नेपाल सरकारले प्रतिष्ठानको रूपमा चाहिँ सञ्चालन गर्ने कुरा अगाडि सारिरहेको छ होइन। तर के सुनिन्छ भने जब जब मनमोहन मेडिकल कलेजको कुरा आउँछ तब डाक्टर गोविन्द केसीको टाउको दुखाइको विषय बनिन्छ भनेर भनिन्छ। यसमा यहाँको के छ धारणा? यसले के भन्न खोजेको होला?
मैले धेरै सुनेको छु यो र मलाई लाग्छ के भन्दाखेरि गोविन्द केसीप्रतिको आफ्नै खालका पूर्वाग्रहहरू पनि होलान्। गोविन्द केसीको पनि अरूप्रति पूर्वाग्रह पटक्कै नहोला भनेर भन्न सकिँदैन होइन।
तर जतिखेर पूर्वाग्रहको मात्रै खेल हुन्छ त्यो बेलामा यस्ता खालका सतही कुराहरू आउँछन्, एकले अर्कालाई सतही आरोप लगाउने कुराहरू चाहिँ आउँछन्। तर मैले अहिलेसम्म गोविन्द केसीसँग कुराकानी गर्दाखेरि उहाँ त्यस्तो अत्यन्त पूर्वाग्रह पीडित मान्छे जस्तो मैले महसुस गरेको छैन।
हजुर, उहाँको त्याग र निष्ठामाथि प्रश्न चिन्ह गर्ने ठाउँ चाहिँ छैन यहाँको विचारमा?
छैन, छैन, छैन।
हजुर, र जस्तो डाक्टर गोविन्द केसी पटक पटक अनसन बस्नुहुन्छ, यो पनि आठौँ पटक अनसन भइसकेको छ होइन, र उहाँलाई पटक पटक उहाँका मागहरू पुरा गर्ने आश्वासन देखाइन्छ अनि उहाँ आफ्नो अनसन तोड्नुहुन्छ, तर जुन सहमति भएको हुन्छ त्यो सहमति कार्यान्वयन हुँदैन र उहाँ फेरि पनि अनसन बस्नुहुन्छ। आम नेपाली जनताले पनि अहिले सोध्ने प्रश्न के छ भने किन डाक्टर गोविन्द केसी पटक पटक अनसन बस्नुहुन्छ? के उहाँको अनसन पछाडि कुनै ठुलो चलखेल छ कि, कुनै राजनैतिक यो इस्युलाई चाहिँ राजनैतिकरण गरिँदैछ कि, अथवा उहाँ कहीँबाट परिचालित हुनुहुन्छ कि भन्ने खालका धारणाहरू पनि आइरहेका छन्। यहाँको के छ धारणा?
अब त्यो तपाईँको प्रश्नभित्र दुईटा प्रश्न लुकेको छ कि एउटा चाहिँ नि किन बारम्बार अनसन हुन्छ भन्ने त्यो एउटा कुरा हो। अर्को प्रश्नबाट भनेको उहाँ कतैबाट परिचालित त हुनुहुन्न भन्ने अर्को प्रश्न हो। अब किन बारम्बार अनसन हुन्छ अथवा अनसन नभएदेखि अर्थकै एउटा सङ्घर्षका अरू कुनै उपायहरू पनि हुन्थ्यो होला नि होइन। किन अभियन्ताहरू बारम्बार आफ्नो किसिमको सङ्घर्षमा उत्रिन्छन् भन्ने प्रश्न हो नि त होइन। फन्डामेन्टल्ली सामाजिक अभियन्ताहरू सामान्यतया उनीहरू कुनै एउटा पुग्ने बिन्दु, आफू पुग्ने बिन्दुलाई हेर्ने भन्दा पनि आफ्नो दिशाप्रति उनी बढी चासो राख्दछन् होइन। आफूले छानेको, आफूले तय गरेको दिशामा निरन्तर निरन्तर चाहिँ अगाडि बढिराख्नु त्यो सामाजिक अभियन्ताहरूको चाहिँ धर्म हुन्छ। त त्यो भएको कारणले गर्दाखेरि गोविन्द केसी नभए अरू कोही मान्छे हुन्थ्यो होला, गोविन्द केसीको अनसन नभएदेखि अनसनको सट्टामा अर्को सङ्घर्षको केही उपाय हुन्थ्यो होला होइन। तर एउटा सामाजिक अभियानको दिशामा स्पष्ट भइसकेका अभियन्ताहरू उनीहरू म ठ्याक्कै भोलि कुन बिन्दुमा पुग्ने, कति बजेर कति मिनट कति सेकेन्ड जाँदा भन्ने कुरामा त्यसमा बढी केन्द्रित हुनु भएर भन्दा पनि म कुन दिशातर्फ निरन्तर उन्मुख भइराख्ने हो भन्ने कुरामा हुन्छ होइन। त त्यो हुँदाखेरि मैले बुझेको गोविन्द केसीको दिशा भनेर भनेको यो देशमा स्वास्थ्य सेवा भनेर भनेको साँच्चै नै जनताको मौलिक अधिकारको रूपमा स्थापित हुनुपर्छ भन्ने हो। त्यस्तो हुने हो भनेदेखि सधैँभरि यो किनबेचकै वस्तु मात्रै बनिराख्नु हुँदैन भनेर भन्ने हो। र त्यो गर्नको लागि राज्य बढी उत्तरदायित्व हुनुपर्ने भनेर भन्ने हो। राज्य बढी उत्तरदायित्व हुने भनेर भन्ने बित्तिकै यो कुनै एउटा ठाउँमा मात्रै सबै सुविधाहरू केन्द्रित नभइकन त्यसको बराबरी उपभोग देशभरिका सबै जनताहरूले गर्नु पाउनुपर्छ भन्ने पनि त्यो पनि निस्किने हुन्छ होइन। तर त्यो यो हुँदाखेरि एउटा जनताको स्वास्थ्यलाई सामाजिक न्यायसँग जोडेर हेरे पछाडि जनताको स्वास्थ्यलाई बहुआयामिक रूपमा हेरेपछि, किनभने सबै कुरा त आखिरमा स्वास्थ्यमा आउँछ नि। तपाईँको कृषि राम्रो भयो, उद्योग राम्रो भयो होइन, यातायात राम्रो भयो, शिक्षा राम्रो भयो, सबै कुरा फाइनल्ली के का निम्ति? तपाईँको खुसीको लागि हो नि होइन। त त्यो भनेपछि मानिसको खुसीमा, मानिसको स्वास्थ्यमा यो जम्मै कुरा अनुदित हुनुपर्ने हुन्छ। त त्यो भएको कारणले गर्दाखेरि गोविन्द केसीले बारम्बार किन चाहिँ नि अनसनमा बस्नु पर्यो भनेर भन्दाखेरि चाहिँ नि पुरा भएको छैन माग निश्चय नै, र उहाँ अभियन्ता भएको कारणले ती मागहरू पुरा नै भए भने पनि अरू कमी कमजोरीको लागि फेरि पनि कुनै न कुनै रूपमा चाहिँ उहाँ अभियान गर्नुहुन्छ होला होइन। यो एउटा पार्ट। अर्को कुरा भनेर भनेको उहाँ किन कतैबाट चाहिँ कतैबाट परिचालित त हुनुहुन्न भन्ने विषयमा मलाई लाग्छ यो अत्यन्त सस्तो प्रश्न हो। यो जसको बारेमा पनि गर्न सकिन्छ क्या, तपाईँले मेरो बारेमा गर्न सक्नुहुन्छ, म तपाईँको बारेमा निकाल्न सक्छु, यस्तो त होइन त्यस्तो त होइन भनेर नि होइन। त त्यो हुँदाखेरि इभिडेन्स बेस्ड भएर हामीले कुराकानी गर्नुपर्ने हुन्छ। स्पष्ट प्रमाण छ भने प्रमाणका आधारमा हामीले कुराकानी गर्नुपर्ने हुन्छ। होइन भनेर भन्दाखेरि यस्तो होला त्यस्तो होला भनेर भन्ने चाहिँ नि यो नेगेटिभिजमबाट हामी मुक्त हुनुपर्छ।
डाक्टर, जस्तो भनौँ यहाँको भनाइअनुसार डाक्टर गोविन्द केसीले समग्र स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा पाउने जुन नेपालीहरूको मौलिक अधिकार छ त्यसका लागि लडिरहनु भएको छ भन्ने कुरा भन्नुभयो होइन?
हजुर, मेरो बुझाइ त्यो।
अब हजुर, र कस्तो छ भन्दाखेरि एकजना निष्ठावान सच्चा डाक्टर गोविन्द केसीले यसरी समग्र नेपालीहरूको स्वास्थ्यलाई चासो दिएर आन्दोलन गरिरहँदा होइन, यहाँ दुई थरी विचारहरू आइरहेका छन्। एक थरीको विचारमा उहाँको यो चाहिँ असन्तुलित विचारधारा हो भन्ने अभिव्यक्तिहरू पनि सुनिन्छ भने अर्का थरी हुनुहुन्छ उहाँ चाहिँ सच्चा नेपाली, सच्चा चाहिँ चिकित्सक हुनुहुन्छ, कर्मठ नेपाली हुनुहुन्छ भन्ने खालका आवाजहरू पनि आइरहेका छन्। यहाँको बुझाइ कस्तो छ? किन एकपक्षी व्यक्तिहरूले चाहिँ उहाँलाई असन्तुलित विचार हो भन्ने अभिव्यक्तिहरू दिइरहेका छन् जस्तो लाग्छ?
यो कस्तो हुन्छ भनेर भन्दाखेरि मैले तपाईँलाई नै सोधेँ, तपाईँ आफ्नो बारेमा आफूलाई कस्तो ठान्नुहुन्छ भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँलाई एकदमै गाह्रो हुन्छ, होइन? किनभने तपाईँलाई थाहा छ तपाईँका कमजोरीहरू पनि छन्, तपाईँका स्ट्रेङ्थहरू पनि छन्, होइन? र हेर्ने हो भन्दाखेरि चाहिँ नि खोजी खोजी कुनै पनि व्यक्तिको कमजोरीहरू खोज्ने हो भनेर भनेदेखि यो दुनियाँ बस्न लायक नै हुँदैन, होइन? त त्यो हुँदाखेरि केलाई हामी पूर्वाग्रह पीडित भनेर भनेको के होइन? जो मान्छे कोही व्यक्तिप्रति खालि कोही व्यक्तिको नराम्रा कुराहरू मात्र देख्छ भनेदेखि त्यो पूर्वाग्रह पीडित हो र पूर्वाग्रहले कसैलाई पनि राम्रो गर्दैन, भलो गर्दैन, होइन? त त्यसरी हेर्ने हो भने खालि अन्धकारमा मात्रै हामी केन्द्रित हुने हो भनेदेखि यो दुनियाँ यति खराब छ कि यो बस्न लायकै छैन, तुरन्तै यो पृथ्वी छोडेर हिँड्नुपर्ने हुन्छ, होइन र? त त्यो हुँदाखेरि मानिसहरू पूर्वाग्रह मुक्त भएर चाहिँ हेर्ने हो भनेदेखि चाहिँ नि कुनै व्यक्तिले गरिराखेको कामको त्यसको मूल दिशा के छ? अहिले भनौँ न, एउटा सबैतिर चकमन्न छ, मुर्दा शान्ति चाहिँ नै छ, मानिसहरूले आफ्ना असन्तुष्टिहरू केही पनि बोलिराखेका छैनन् भने त्यस्तो ठाउँ छ अरे भन्ने मानिलियो। सडकमा हिँडिराखेको कुनै एउटा बच्चाले केही सत्य कुरा चाहिँ नि बोलिदियो, होइन? एउटा बुढी आमाले चाहिँ, होइन, एउटा के अरे लौरो टेक्दै टेक्दै टक टक गर्दै हिँड्दै उनले चाहिँ के भनेदेखि सत्य बताइदिए, होइन? कुनै एउटा चाहिँ नि बदमासको बारेमा केही बोलिनु होला अथवा कुनै एउटा तानाशाहको बारेमा केही बोलिनु होला अथवा चाहिँ कुनै भ्रष्टाचारको बारेमा केही बोलिनु होला, होइन? त त्यो भयो भन्दाखेरि ओ त्यो बुढी बाउलाई कसले के खुवाएछ भनेर भन्ने कि सबजना केही मानिसहरू नबोलिकन बसिरहेको बेलामा ओ कताबाट यो आवाज आयो, कहाँबाट आयो सत्यको आवाज आयो भनेर त्यसलाई स्वागत गर्ने हाम्रो एटिच्युडको कुरा हो। गोविन्द केसी उहाँ आफू कस्तो देखिनुहुन्छ, उहाँको स्वर कस्तो छ, उहाँ कसरी बोल्नुहुन्छ, उहाँ कसरी हिँड्नुहुन्छ, कसरी रिसाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने खालको कुरामा केन्द्रित हुने कि यो यतिखेर जे चाहिएको थियो उहाँले केही कुराहरू बोल्नुभयो भनेदेखि हो स्याबास भनेर भन्ने, होइन? त्यसमा चाहिँ भर पर्छ। मलाई के लाग्छ भनेर भन्दाखेरि कतिपय कुराहरूमा उहाँसँग मैले तर्क वितर्क पनि गरेको छु। जस्तो के भन्नु भन्दाखेरि अब यो चिकित्सा शास्त्रको अध्यापनै भनेर भन्ने कुरा त्यसका त्यति धेरै आयामहरू छन्, होइन? त त्यो हुँदाखेरि कुनै एउटा निश्चित ठाउँमा रानी पोखरीमाथि चाहिँ तपाईँले एउटा चाहिँ के भन्दाखेरि केही बनाउनु भयो कुनै स्ट्रक्चर र त्यहाँ पढाउन थाल्नुभयो, त्यहाँ शिक्षा दिन थाल्नुभयो भने एकदमै राम्रो अथवा नराम्रो, होइन? बागमतीको पुलमाथि केही गर्नुभयो भनेदेखि एकदमै राम्रो अथवा नराम्रो, त्यस्तो त हुँदैन नि, होइन? त कि त्यतिले मात्रै हुँदैन, धेरै कुराहरू चाहिँ त्यसमा छन्। विद्यार्थीहरू चाहिँ कसरी चाहिँ छनौट गरिन्छ, के को आधारमा गरिन्छ, उनीहरूलाई कुन विधिले चाहिँ उनीहरूलाई शिक्षित चाहिँ पारिन्छ, त्यो विधि पुर्याउनको लागि चाहिने चाहिँ आधारभूत चाहिँ आवश्यकताहरू के के हुन्, फाइनल्ली उनीहरू कुन उद्देश्यका लागि चाहिँ तयार भइरहेका छन्, होइन? यो जम्मै कुरा स्पष्ट भएर यो धेरै कुरा चाहिँ भर पर्छ। तर अब कतिपय कुराहरूमा अहिले जताततै भने यो देशमा चाहिँ अहिले हेर्ने हो भन्दाखेरि हामीहरूलाई खाइराखेको दुईवटा कुराले छ नि त, मान्नुहुन्छ होला, एउटा भ्रष्टाचारले खाइराखेको छ, अर्को चाहिँ के भनेर हामीहरूको परनिर्भरताहरूले खाइराखेको छ, यो देश यति राम्रो देश भ्रष्टाचार र परनिर्भरता नहुने हो भनेदेखि हामी चाहिँ के भन्दाखेरि एकदमै एउटा साँच्चै नै स्वर्ग चाहिँ नि हुन्थ्यो होला, होइन? त यो खालको परिस्थितिमा एकदम स्थूल रूपमा नै हेर्दाखेरि नै मनपरी चाहिँ नै भइराखेको छ, जसले जे गर्दाखेरि पनि भइराखेको छ भनेदेखि एउटा चिकित्सा शिक्षणको हैन एक एक यो चाहिँ एउटा सूक्ष्म हरेक चाहिँ कुराहरूमा पुग्नलाई अलिकति गाह्रो पनि हुन्छ होला। यस्ता कुराहरूमा हाम्रा पनि के भन्दाखेरि विवादहरू पटक्कै नहुने होइन, तर गोविन्द केसीले अहिले स्थूल रूपमै देखिराखेका विकृतिहरूको विरुद्धमा उहाँले जसरी दृढ भएर उहाँले चाहिँ एउटा सङ्घर्ष गरिराख्नु भएको छ, त्यो चाहिँ नै मेरो विचारमा त्यो करिब करिब पूजनीय कुरा हो।
र डाक्टर, जस्तो अहिले भ्रष्टाचार विरुद्धको अभियन्ताका रूपमा रहनुभएका लोकमान सिंह कार्कीज्यूलाई एकजना वरिष्ठ चिकित्सकले भ्रष्टाचारकै अभियोग लगाउनुको पछाडि केही रहस्य छ कि अथवा यहाँले?
व्यक्तिको रूपमा हेर्दाखेरि जस्तो दुईवटा कुरा छुट्याउनुपर्छ होला। एउटा चाहिँ नि आयोग छ यो देशमा, के को आयोग भन्दाखेरि मानिसहरूले अख्तियारको दुरुपयोग नगरोस्, आफ्ना अधिकारहरूको दुरुपयोग नगरोस् भन्ने एउटा आयोग छ। एउटा लोकतान्त्रिक गणतन्त्रमा त्यस्तो आयोग चाहिन्छ, होइन? र त्यत्रो महत्त्वपूर्ण आयोगको जिम्मा लिएर बस्ने मानिसले त्यत्रो महत्त्वपूर्ण आयोगको स्टियरिङ आफ्नो हातमा लिएर बस्ने मानिसको निश्चय नै उसको पनि जिम्मेवारी अत्यन्त ठुलो हुन्छ, होइन? त यो बेलामा अब म त्यही विषयको विशेषज्ञ होइन म, होइन? कहाँ कहाँ के के भइराखेको छ, के गर्नु नहुने कुरा भएको छ, के गर्नै पर्ने कुराहरू भइरहेको छ, त्यो सबैको फेहरिस्त चाहिँ राखिराख्ने न फुर्सद छ, होइन, न त्यो मेरो चाहिँ काम। तर जे सुनिन्छ हुनै पर्ने जस्तो कुराहरू धेरै कुराहरू भइराखेका छैनन्, नहुनु पर्ने कुराहरू भइरहेका छन् भनेर सुनिन्छ, होइन? त त्यो हुँदाखेरि ए यो त ठिक भएन भनेर कुनै पनि नागरिकले फलानु मन्त्रीले गरेको काम मलाई चित्त बुझेन, होइन, फलानु न्यायाधीशले गरेको काम मलाई चित्त बुझेन, फलानु आयुक्तले गरेको काम मलाई चित्त बुझेन भन्ने अधिकार नागरिकले राख्ने कि नराख्ने, होइन? र जब त्यो कुराहरू निस्किन्छ भने तपाईँको विरुद्धमा कसैले अख्तियार दुरुपयोग आयोगमा नै दियो, हाम्रो जयाजीले यस्तो यस्तो बदमासी गरिरहेछ भनेर चाहिँ कसैले चाहिँ उजुरी दियो, के गर्ने? त्यो हुँदाखेरि कम्तीमा पनि होइन त्यस्तो असल मान्छेले कहाँ गर्छ भन्नु पनि मिल्दैन, होइन? ए उजुरी आयो ल खत्तम रहेछ भन्नु पनि मिलेन। त्यहाँ त छलफल हुनु पर्यो, त्यहाँ चाहिँ के भन्दाखेरि खोजी नीति हुनु पर्यो, होइन, इन्भेस्टिगेसन हुनु पर्यो नि। त त्यस्तै कुनै एउटा आयुक्तका बारेमा, कुनै जिम्मेवार व्यक्तिको बारेमा जनताले उजुरी दियो भने पनि त्यसको बारेमा खोजी नीति हुनुपर्छ कि पर्दैन? मैले हेर्दाखेरि चाहिँ नि होला लोकमान सिंह चाहिँ एकदम शुद्ध हुनुहुन्छ होला, असल हुनुहुन्छ होला। मेरो उहाँसँग केहीचोटि चाहिँ धेरै अगाडि चाहिँ भेटघाट पनि भएको हो। हाम्रो डाक्टर साहबकै दाइ भएको कारणले म दाइ नै भनेर उहाँलाई सम्बोधन गर्छु, होइन? तर चाहिँ के भन्दाखेरि एउटा यसरी गम्भीरतापूर्वक कसैले प्रश्न उठाइसके पछाडि सम्बन्धित ठाउँबाट, सम्बन्धित संयन्त्रबाट ल ल यसको बारेमा पनि त्यो खोजबिन नै गरौँ न त, होइन, जे कुरा पनि इभिडेन्स बेस्ड हुनु पर्यो नि भनेर त्यो कुराहरू चाहिँ नि सरकारले पनि कुनै न कुनै किसिमले थालनी गरिदिएदेखि, होइन, त्यो राम्रै हुन्थ्यो होला।
र डाक्टर, जस्तो कुरा गरौँ, स्वास्थ्य क्षेत्रका व्यक्तिहरूले आफ्ना अधिकार र कर्तव्यहरूको सन्तुलनका लागि आवाजहरू उठाइरहँदाखेरि होइन, अर्को पक्ष जस्तो भनौँ बिरामी पक्षको कुरा गरौँ, अहिले डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, तर त्यस पछाडि साउन 3 गतेदेखि विभिन्न ओपिडीहरू बन्द छन्। नेपालका दुर्गम दुर्गम जिल्लाबाट आउने, सुदूरपश्चिमबाट आउने नेपालीहरूले चाहिँ स्वास्थ्य उपचारहरू पाउन सकिरहेका छैनन् होइन। भनेपछि एउटा स्वास्थ्यकर्मीले आफ्ना मागहरू पुरा गराउनका लागि अर्को पक्षलाई असर नगरिकन माग पुरा गराउनका लागि कस्ता रणनीतिहरू लिनुपर्छ जस्तो लाग्छ र यहाँलाई?
मैले कहिलेकाहीँ म लेखिटोपल्छु र बेला बेला बेलामा मैले लेख्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि परिवर्तनका निमित्त हामीहरूका जति पनि प्रयत्न हुन्छन् तिनीहरूको मूल्य चर्को हुनु हुँदैन भन्ने मेरो भनाइ हो पहिलेदेखि नै, होइन। अब परिवर्तनको लागि भनेर कहिलेकाहीँ एकदम सशस्त्र क्रान्तिका कुराहरू चाहिँ हुन्छन्, होइन। अब अर्को चाहिँ के भन्दाखेरि एन्डमा हेर्दाखेरि परिवर्तनकै लागि भनेर कोही असल मान्छे अनसनमा बस्ने खालको कुराहरू पनि हुन्छन्। हेर्दाखेरि यी दुईवटा एकदमै फरक कुरा देखिन्छन्। सशस्त्र क्रान्तिमा एक थरीले अर्को थरीलाई मार्ने काम हुन्छ, होइन। अनसनधारीले चाहिँ नि आफैलाई चाहिँ के भनेदेखि मार्नको लागि चाहिँ नि तत्पर भएर चाहिँ कुनै त्यो अभियानमा लागिराखेका हुन्छ। यी दुवै खालका यस्ता खालका आन्दोलनहरू, यस्ता खालका क्रान्तिहरू नै भनौँ, विद्रोहहरू, यी महँगा विद्रोहहरू होइन। म सर्जन हो, सर्जरी नचाहिने ठाउँमा मैले चक्कु चलाएँ भनेदेखि त्यो राम्रो काम हुँदैन, नराम्रो काम हुन्छ। चाहिने ठाउँमा नै चक्कु चलाइन भने त्यो पनि राम्रो काम हुँदैन, होइन। त त्यो हुँदाखेरि अहिले विद्यमान परिस्थितिका विरुद्धमा अहिले चाहिएको जस्तो परिवर्तनका लागि गोविन्द केसीले अनसन नै बस्नुपर्ने हो कि होइन, यति महँगो, यति कस्टली चाहिँ के भन्दाखेरि उपाय अप्नाउनु पर्ने हो कि होइन भन्ने बारेमा अझै पनि प्रश्नहरू चाहिँ राख्न सकिन्छ यो, है, अझै पनि यो हुँदै पनि गर्ला।
किन अनसनै भन्ने प्रश्नहरू आइरहेका छन्। हजुर,
तर निश्चय नै योभन्दा अझ चाहिँ नि इफेक्टिभ, योभन्दा अझ असल तरिकाहरू हुने भएको भएदेखि, उहाँले देख्नु भएको भएदेखि सायद गर्नुहुन्न थियो होला, होइन। त त्यो हुँदाखेरि परिवर्तनको लागि गोविन्द केसी जस्तो मान्छेले अनसनै बस्नुपर्छ, होइन, अथवा चाहिँ के भन्दाखेरि हिजो माओवादीहरूले गरे जस्तो खालको सशस्त्र क्रान्ति नै गर्नुपर्छ भन्ने म मान्दिनँ, होइन।
भनेपछि के डाक्टर गोविन्द केसीका जायज मागहरूप्रति नेपाल सरकारले बेवास्ता नै गरेको हो त?
मलाई त्यस्तै लाग्छ। एउटा कुरा व्यवस्था हो, अर्को कुरा फेरि पनि के भन्दाखेरि आखिर सरकार बन्ने भनेको पनि त मान्छे मान्छेबाट नै हो नि। अनि हरेक मान्छेको आफ्नो सानो सानो दुनियाँ हुन्छ, त्यो सानो दुनियाँमा आफ्ना साना साना, होइन, आफ्ना चाहिँ इन्ट्रेस्टहरू चाहिँ हुन्छन् अघि। त जब यी साना इन्ट्रेस्टहरूले चाहिँ काम गर्न थाल्छन्, मानिसहरू जति टाढासम्म देख्नुपर्ने हो, जति फराकिलो देख्न सक्नुपर्ने हो, त्यो देख्न छोड्छन्। त देखे पछाडि हुने कुरा यस्तै नै हो।
र डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै यहाँ के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म यति मात्र भन्न चाहन्छु कि स्वास्थ्य भनेर भनेको अत्यन्त बहुआयामिक कुरा हो। यति बहुआयामिक मानिसको जीवनसँग सिधै प्रत्यक्ष रूपमा जोडिएको कुरालाई यसका लागि दिइने चिकित्सा शिक्षा जे हो त्यो पनि अत्यन्त बहुआयामिक हुन्छ। त्यसमा ज्यादै गम्भीरता चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। त्यसको बारेको हामीहरूको समझदारी नै अहिलेभन्दा धेरै गहिरो हुनुपर्ने जरुरी छ। त्यो गहिर्याउनपट्टि हामीहरूको बुझाइलाई, हामीहरूको ज्ञानलाई गहिर्याउनपट्टि लागौँ। एकदमै हल्का फुल्का टिप्पणीहरू चाहिँ नि गर्न छोडौँ।
व्यस्तताका बावजुद पनि यहाँसम्म आएर आज आफ्ना विचारहरू राखिदिनु भयो। एबीसी न्युजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर।
धन्यवाद।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Centre, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.